प्रिमियर प्रो पनि चलायो भनेपछि एउटा हाम्रो प्रोजेक्ट अड्किरहेको छ, यसपछि एउटा गरौँ है भने
के प्रोजेक्ट छ?
होइन भने नि केटाहरूलाई ऱ्याक हानिदिएको हाम्रो एडिटरहरूलाई।
यत्तिकै हाम्रो एडिटरलाई गिदी गरेको।
लास्ट ढिला छ क्या हाम्रो एडिटर क्या। अनि देखिस्
सबैको दाइ त्यस्तै हो, हाम्रो पनि त्यस्तै हो।
ए हो।
यतिकै मैले यतिकै भनिदिएको साँच्चीकै रहेछ।
ए हो नि, भिडियोग्राफरले म कस्तो कुरा गर्नुहुन्छ चित्तै बुझ्दैन नि काम। मैले गरेको रिच र ल तैँले यो गरेको हालौँ, मैले गरेको हालौँ, कसले गरेको रिच जान्छ भनेर क्या। त्यो साउन्ड पनि अलिकति अगाडि पछाडि त्यो ब्याकग्राउन्ड म्युजिकहरू हुन्छ नि, त्यो टिक्क गर्नेवाला त्यहीँ चाहियो नि त, त्यो पछाडि हालेर हुँदैन नि त। अनि त्यस्तो त्यस्तो कुराहरूमा त ए तर मानिदिन्छ क्या भाइहरूले मैले भनेको।
हाम्रो त आफै हाल्छ, भगवान् सगवानको हाल्दा दामी बनाउँछ, थम्ने सम्ने यताउति बिचमा रिलहरूमा उसले आफै आइडिया लाउँछ।
ए
मेहनती छ तर एकदम धेरै मेहनत गरेर टाइम बढी लगाउँछ भन्ने कुरा मात्रै हो क्या। राम्रो बनाउँछ तर बिस्तारै मेहनत गरेर बनाउँछ क्या, त्यति मात्रै हो। तर राम्रो छ हाम्रो एडिटर, बल्ल तल्ल पाएको छ। कहाँ कुरा काटिरहेको, कति मेहनतपछि एउटा एडिटर पाएको छ हामीले।
म त होइन ल गरिदिनु भने ल ठिक छ छोडिदिए भाइ भन्यो भने आफै गरिदिने हो क्या।
त्यस्तो हो ए।
त्यो हो नि त, तिमीलाई त आउँछ नि त, हाम्रो त कसले गरिदिन्छ।
अनि हामी पनि आफै गर्न अफिस आउँछौँ, तर एकजना त्यता एकजना त्यता सुतेर आउँछ।
त्यही हो,
त्यही भएर
हाम्रो त्यही हो,
खिच्ने कुरामा पनि होइन।
अफिसमा लामो सोफा कहिले राख्नुहुन्न, सिङ्गल सिङ्गलै राख्नुपर्छ। त्यही भएर
सुतिहाल्छन्।
सुतिहाल्छ मान्छे।
ए हामी एडिटर पीडित हो क्या,
साउ हो हामी भने सुत्यो।
होइन,
होइन, एडिटर पीडित होइन, हामीले एडिटर बल्ल तल्ल पाएको हो तर पीडित छैनौँ। त्यो
कता हुनुहुन्छ को?
हामी होइन अनमोल हो एडिटर पीडित त।
उता छ हाम्रो, हाम्रो यहाँको साउ चाहिँ एडिटर पीडित हो।
ठ्याक्क मलाई आउटडोरको निकाल्ने बेलामा एक्जाम पढ्दै रह्यो, ऊ पुरा हानिरहेको छ साउजी।
आउटडोर सुट है, हामीले पनि भर्खर भर्खर आउटडोर सुट हानेको थियौँ क्या, लास्टै गाह्रो हुँदो रहेछ भन्ने थाहा पायौँ क्या। त्यही भएर तिमीहरूले गरेकोमा त त्यो 3 दिनको इफोर्ट हेर्दाखेरि त हाम्रो त त्यो एकैछिनको इफोर्ट हो नि त नि। 3 दिन ट्राभल त हामीले पनि त्यसरी गर्न सक्दैनौँ।
तर सबै चिज प्लान गरेर 3 दिनको गर्नु र होइन के पनि ऱ्यान्डम एकैचोटि त्यहाँ कस्तो नि भगवान् जसरी त्यहाँ अपियर भएर काम गर्नु त धेरै गाह्रो छ नि।
अँ हो, धेरै गाह्रो हो।
हामीले त खतरा पुल अफ गऱ्यो हाम्रो टोलीले, के कुरा गरे यार, बवाल हो।
ऱ्यान्डम काम गर्दै
सौरभ तिमी थियो कि थिएनौ? Bad luck.
त्यो चाहिँ अब बिप हानिदियो है गाइस।
कस्तो रमाइलो भएको थियो यार हाम्रो ट्रिप। हामीले इन्जोय गर्न नसके पनि रमाइलो चाहिँ भएको थियो है। कस्तो अचम्म क्या, सुन न कन्सेप्ट सुन न, लाइक हामीले इन्जोय चाहिँ गर्न सकेनौँ होइन, तर रमाइलो चाहिँ भयो क्या, बुझ्यौ?
कसरी
त्यही त भने त्यही हामी त्यही सोचिरहेको छु।
यस्तो क्या, काम थिएन भने चाहिँ रमाइलो हुन्थ्यो, रमाइलो मात्रै गर्न गएको भए हुन्थ्यो।
फर्केपछि रमाइलो भयो क्या? कहाँ गएको चाहिँ?
तर हामी बन्दीपुर पोखरा
होइन यस्तो इन्जोय भने चाहिँ मलाई ए भने जस्तो लाग्छ होइन, किनकि मलाई लास्ट इन्जोय गरेँ मैले भन्छु मान्छेले, अँ यार त्यसले हिजो ए गरेको भने जस्तो लाग्छ। अनि रमाइलो भने चाहिँ रमाइलो भयो जस्तो।
मलाई चाहिँ कस्तो हुन्छ भने ट्राभल गर्दा कामको लागि गर्दैछु भने चाहिँ मेरो काम नसिद्धेसम्म मलाई त्यो कामको आउटपुट कस्तो आउँछ भन्ने कुराले प्रेसर गरिरहन्छ कि म घुम्न गएको फिलै हुँदैन क्या।
तिमीलाई खान मन लाग्छ त्यो टाइमको बेला काम ए ओके, खाना त बाहिर खान्छ, यो मान्छे बाहिर खान्छ जस्तो लाग्यो मलाई।
हजुरहरूलाई चाहिँ खान त मन लाग्छ, खानु त पऱ्यो नि त, त्यस्तो खानु त पऱ्यो नि त। ल कस्तो कुरा गर्नुहुन्छ
मलाई चाहिँ आउटडोर सुट हुँदाखेरि खानै
तागत चाहियो नि दिमाग
तर
मन नलाग्ने क्या, खानै मन नलाग्ने त्यो आउटडोर सुट हुँदाखेरि यार।
चलाउन।
किन
सिद्धिएपछि खोइ किन हो किन, सिद्धिएपछि मात्रै जस्तो क्या।
वर्क प्रेसरले?
ए प्रेसर त कहाँ लिन्छु
प्रेसर कसले प्रेसर रे आम्बो।
मैले गर्दा वर्कले चाहिँ बरु प्रेसर लिन्छ।
दाइ मलाई त कस्तो प्रेसर हुन्छ भने यसले मलाई यत्रो इन्भेस्ट गरेको
त्यही भएर तिमी अगाडि छौ नि।
छ ममा, उसलाई इन रिटर्न त दिनु पऱ्यो नि त दाइ होइन?
हामीमा कसले इन्भेस्ट गर्दैछ ब्रो?
आफैले गरेछ के को प्रेसर, आफ्नै पैसा हो।
ए ओके, आफ्नो पैसा मसँग कुरा मिलाइहाल्छु नि म।
आफू आफ्नो चित्त बुझाइ पुगेको, हामीलाई त केही छैन।
हाम्रो दुईजनाको डिल कस्तो भन न, तँ तँसँग कुरा मिला होइन, म मसँग कुरा मिलाउँछु, अरू मिलाल त मिलेको नि भन्ने टाइपको।
हाम्रो कुरा मिल्यो भने मिल्यो क्या।
हजुरहरूको चाहिँ 50% हो।
हाम्रो कस्तो प्रब्लम भन्दाखेरि क्षितिज र मेरो प्रब्लम हुने भन्ने डर भन्दा पनि आफू आफूमा प्रब्लम हुने जस्तो,
कुन दिन यो कतातिर ढल्ला पासपोर्ट मलाई ले भन्ने, कुन दिन बुढा जालन पासपोर्ट मलाई ले भन्ने, त्यस्तो छ हाम्रो।
हल्का मेन्टल टाइपको मल्टिपल पर्सनालिटी भएपछि त्यस्तै हुन्छ क्या, आफू आफूमै झगडा क्या अब हुन्छ नि।
त्यही भएर हामीलाई प्रेसरै छैन काममा। सुट पनि गरिदियो भने पनि यत्तिकै बसेर हामी गफ पनि हानिदिन्छौँ, केही फरक पनि पर्दैन होइन, ढुक्छ। त्यही भएर साउ हुनु फाइदा छ।
जस्तो हजुरहरूलाई चाहिँ भन्छु नि के गफ सकिसक्यो अब के बोल्ने हुँदैन
अस्ति बनाऊ के भन्छ त्यो,
हुन्छ नि, मलाई त हुन्छ, दाइको गफै सकिँदैन नि त, ढुक्छ क्या।
किन गफ कसरी सकिन्छ?
के भन्यो भने एउटा कुरा यो कप हेर न भन्यो भने दाइले भाइ यो कप छ नि, सुरु गफ गर्न हानिदिइहाल्छौँ क्या, ढुक्क छ क्या।
अँ त्यही हो। अझ के गफ छ त्यो पछाडि त्यो गाडीको छ फोटो, यसो गाडी नकिन्ने भनेर भन्छु, अनि गाडी किन गाडी कुरा निकाल्दै क्या।
अनि त्यो सूर्यको बरेको बोलेको क्या, हिजो यहाँ 8जना नचिनेको केटाहरू केटी आएको थियो है, म यहाँ बसिरहेको थिएँ, 8जना आए नचिनेको होइन। अब दाईसँग जेन्जीहरू अहिलेको केही टिप्स लिन आएको अरे दाईसँग है, अनि आएको रे, म पनि अब दाइलाई चिया आयो, चिया पुऱ्याइदिनु पऱ्यो।
लिन ए अँ
माथि गएको बुढा एक्लै यता बसेर 8जना लाइन लागेर बुढाको गफ सुन्दै पुरा बुढा ए लामो दिइरहेको छ क्या बुढा।
अनि यो आइरहेको क्या, अनि यो आउने बित्तिकै म झस्किरहेको क्या, अब हुन्छ नि लमा यो गफ त यसले सुनिसक्यो भने आम्मा म झस्केँ क्या, म झस्केँ तर याद गर्न छैन होइन, ढ्याएको यो आइदिरहेको ल यसले त सुनिसक्यो यो गफ
पुरा गफ दिँदो रहेछ कसम। ए पुरानै गफहरू थियो।
अनि पुरानो अब त्यो पुरा ल यो मान्छे त खतरा रहेछ भन्ने टाइपको चलेको गफ त हान्नु पऱ्यो नि त त्यो त।
मलाई त यस्तो
हजुरलाई फेरि भगवानै मानेर सुनिदिने होला नि त सुन्ने बित्तिकै।
हाँस उठेको मलाई त।
त्यस्तो बनाइदिनुपर्छ।
उत्सव दाइ यस्तो जिन्दगीमा अब हामीले अर्को नेक्स्ट स्टेप चाहिँ के गर्नुपर्छ दाइ, त्यो भनिदिनु पऱ्यो तपाईँले भन्छ बुढालाई। बुढालाई चाहिँ यहाँबाट अर्को स्टेप के लिनु थाहा छैन देश चलाउनलाई।
ल मुजी ल के को बारेमा ल ल कुरा गर ल मुजी माइजो ल यस्तो एकछिन तिमी त्यहाँ बस है भन्ने
होइन, दाइको कति कुराहरू कस्तो लजिकल लाग्छ, मैले पनि हेरिरहेको हुन्छु क्लिप्सहरू,
सुनिस्।
होइन, लजिकल त धेरै लजिकल छ कि, तर तिनीहरू यहाँ आउनुपर्ने थिएन भन्नु खोजेको मात्रै हो मैले।
लजिकल।
देशै बनाउनु उत्सव दाइसँग सुझाव लिन आउनुपर्ने थिएन भनेर।
त्यस्तो होइन क्या, यो सबै चिज कस्तो भन्दाखेरि उनीहरू म आएको म खतरा भन्दा पनि होइन, म कति अल्छी भन्दाखेरि उनीहरूले कहीँ भेटाउन दाइ भन्दा होइन स्टुडियोमै आउनु भन्ने कुरा त्यति हो, that's it क्या। अब म अल्छी मात्रै भयो।
त्यही भएर हाम्रो गफ कहिले सकिँदैन, त्यो ढुक्क छ, त्यही भएर यो चलिरहेको त्यही भएर हो।
इनफ्याक्ट हामी बाई बाई भनिसकेपछि नि चलाउनु।
Thank you for watching भन्नु उसो दाइले अर्को 5 मिनटको मोनोलग हान्नुहुन्छ। रमाइलो छ जिन्दगी। अनि म चाहिँ सुन्छु मात्रै खासमा।
तेरो गफ सकिन कहाँ थियो यार अघि हामी कहाँ थियौँ यसो भन त, तिमी के भन्दै थियौ?
त्यो
कहाँ थियौँ हामी?
त्यो थिएटर सिएटरको कुरासम्म खिचेकोसम्म
ए हाम्रो स्पोन्सर हामी नै हो भन्ने क्या।
हाम्रो स्पोन्सर हामी नै हो भने हो सेल्फ।
कसरी कसरी तिम्रो चाहिँ कसरी हुन्छ स्पोन्सरहरू, कसरी आउँछन् डिल चाहिँ?
मेल
हाम्रो स्पोन्सर
मेसेज सबै मेल आउँछ है,
आउँछ।
सब मेल रिप्लाई गर्ने होला होइन, त्यो अन्त भइहाल्छ नि त स्पोन्सर रिप्लाई गर्नु पऱ्यो नि त भाइ मेल।
भइहाल्छ।
सबै मेल स्प्याम भनेर पनि थाहा हुन्छ कि हुँदैन?
तपाईँहरू गर्नुहुन्न? हुन्छ, हेर्दै थाहा हुन्छ नि।
हो,
त्यस्तो नामै लिएर त्यो थाहा हुन्छ, त्यो नेपालीले गरेको ठ्याक्कै थाहा हुन्छ। विदेशीले नै धेरै गर्नु थाल्यो भने त त्यो
हाम्रोमा त धेरै विदेशीले मात्र मेसेज गरेर आउँछ।
हो, त्यो डिलिट हान्दिने, त्यो कामै छैन।
ए खोइ होइन हो कि रियल कस्टमर हो कि कोही दिइहाल्छ कि डलरमा पैसा भन्ने पनि त लोभ हुन्छ नि।
होइन होइन, झुट न भ्रममा नपर्नु होला, मलाई पनि धेरै आउँछ त्यस्तो।
है त्यो छैन है। होइन त मैले अस्ति
हो है।
नाइकी पुमावाला धेरै।
एक लाख रुपियाँ मैले पठाइदिएको गयो, अस्ति 1 लाख रुपियाँ मैले पठाइदिएको गयो
ए
कसलाई?
त्यस्तो भने
ए अँ
फिसिङ
डुबे म भन्ने होइन। त्यही त तपाईँको एकदम हेरेको थियो, इन्स्टाग्राम हेरेको थियो, एकदम राम्रो
तपाईँले
हो।
रिच रहेछ भन्छ। साला 5 वर्षदेखि 4000 सब फलोवर्स छ, कस्तो राम्रो रिच यसले के भन्नु खालको हुन्छ नि त
मलाई त त्यो मेसेज आउने बित्तिकै यसले मेरो हेरेकै होइन नि भन्ने टाइपको, यसले अर्कैकै हेरेर यता आएछ टाइपको
अब
है। तर नामै तोकेर भनिदिने क्या, है क्षितिज भनेर क्या यो म्यानेजर भनेर
हुन्छ नि ऱ्यान्डम मेल। अहिलेको जमानामा टेक्स्टमा कुन चाहिँ नाम हो भनेर पत्ता लगाउनलाई कति गाह्रो कुरा छ होला कम्प्युटरलाई।
जस्तो डिटेलमा हुन्छ क्या, जस्तो यो प्रडक्ट हो, यसको लागि हामी खोजिरहेको छौँ, यो क्याम्पेनको लागि यति डेट भनेर, जस्तो ठ्याक्कै त्यो एकदम प्रोफेसनल हुन्छ क्या, ठ्याक्कै थाहा हुन्छ त्यो।
त्यही भनेको।
तिमीले न टक्क प्रोफेसनली यो हो मेरो क्युआर यति लाग्छ टाइपको,
क्युआर चाहिँ पठाउँदिनँ, कोटेसन चाहिँ पठाउँछु
मेरो कोटेसन यो हो, मेरो यतिजना हुन्छ मान्छे, यतिजना आउनुपर्छ।
चित्त बुझ्यो भने चाहिँ भन्नुहोस्, त्यसपछि म क्युआर पठाउँछु।
डिटेल्समा। त्यसपछि उनीहरूले होइन क्युआर त त्यहीबाट हुन्न, त्यसपछि चाहिँ बल्ल नम्बर हुन्छ नि, अब उहाँहरूको के रेस्पोन्ड आउँछ त्यसपछि बल्ल फोन नम्बर।
ए।